EPS agriculture exam date 2025 time and cutline the best of luck साथीहरू। अहिले चाहिँ कोरियन भाषाको नयाँ फर्म तपाईँहरूले भर्नु भइसक्यो होला र कोरियन भाषाको नयाँ फर्मको परीक्षा मिति पनि तोकिएको छ। परीक्षा चाहिँ हाम्रो असोजतिर हुने कुराहरू आइरहेको छ। त तपाईँहरू एक्जामको लागि तयारी भएर बस्नुभएको सम्पूर्ण साथीहरू एकदमै मेहनत गर्नुहोला। अहिले चाहिँ कोरियाले हजुरहरूको लागि नयाँ फर्मेट, न्यू फर्मेटबाट चाहिँ होइन एक्जामहरू सञ्चालन गर्ने। अब पुरानो फर्मेट होइन, अब न्यू फर्मेट तरिका, न्यू क्वेसनहरू चाहिँ अब चाहिँ यो तत्काल निकालिएको यो नयाँ बुकबाट चाहिँ अब नयाँ क्वेसनहरू चाहिँ सोधिने कुराहरू आइरहेको छ। त्यसैले तपाईँहरूले यो नयाँ बुक चाहिँ राम्रोसित पढ्नु होला। रिडिङ, लिसनिङ, ग्रामर, संयोजक सम्पूर्ण चिज राम्रोसित पढेर मात्र होइन तपाईँहरू प्री टेस्टहरू दिँदै गर्नुहोला है। त्यसैले अनलाइन फारम दर्ताको रजिस्ट्रेसन पिरियड चाहिँ हजुरहरूको 2025 8को महिना 11 गतेदेखि 2025 8को महिना 16 गतेसम्म थियो भने चाहिँ अब परीक्षा हुने मिति टेस्ट डेट चाहिँ अब हजुरहरूको 2025 10को महिना 1 गतेदेखि असोज 15 गतेदेखि एक्जाम हुने कुराहरू आइरहेको छ, जुन चाहिँ वेबसाइटमा पनि देखाएको छ होइन। एचआरटी कोरियाले परीक्षा मिति तोकियो असोज 15 गते अर्थात् 10को महिना 1 गतेबाट परीक्षा सुरु, अक्टोबरमा परीक्षा हुँदछ होइन। परीक्षा सम्बन्धी एचआरटीको अपडेट चाहिँ आवेदन फारम भर्ने अवधि 2025 11 अगस्तदेखि होइन 16 अगस्तसम्म रहेको छ भने परीक्षा तालिकाको घोषणा मिति 2025 सेप्टेम्बर 30मा चाहिँ हजुरको एक्जामहरू होइन यो सिटमा पर्नु भएको छ त्यसरी आउँछ भने परीक्षा सञ्चालन अवधि चाहिँ 2025 अक्टोबर 1 महिनादेखि डिसेम्बर 31 गतेसम्म रहेको छ। केही प्राविधिक समस्याको कारण तोकिएको मिति र परीक्षा समयहरू हराएको थियो र सोही मिति र समय पुनः देखाएको छ। परीक्षा सोही मिति र सोही समयमा हुनेछ। मेहनत गर्दै जानुहोस् है त। Best of luck for 2025 एक्जामको लागि राम्रोसित पूर्व तयारी गर्नुहोला। जुन चाहिँ इपिएस वेबसाइटमा देखाइएको छ नेपाल होइन, period test date announcement result होइन 8को महिना 11 गतेदेखि 8को महिना 16 गते फर्म भर्ने थियो भने 2025 10को महिना 1 गतेबाट चाहिँ एक्जाम सुरु हुँदैछ है। त्यसैले तपाईँहरू फर्म भर्नु भइसक्यो होला। अब कोरिया जाने सोच बनाउँदैछ हुनुहुन्छ भने चाहिँ अब एकदमै एक्जाममा एकदम मेहनत गर्नु होला होइन, एकदम होइन। तपाईँहरूको 5 सिफ्ट अनुसार एक्जाम हुनेछ। तपाईँहरूको बिहान 9 बजीदेखि तपाईँहरूको बेलुकीको 5 बजीसम्म तपाईँहरूको एक्जामहरू लगातार 5 सिफ्टमा हुनेछ र तपाईँहरूले त्यही अनुसारको मेहनत गर्दै जानु होला। अहिले पुरानो विद्यार्थी तथा नयाँ विद्यार्थीहरू पनि रहेको छ र कटलाइनको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले होइन जसरी पनि मन बनाउनुहोस् कि होइन 40मा 40 ल्याउँछु भनेर होइन 40मा 40 ल्याउनु होला। नत्र तपाईँहरूको यदि कम कम आयो भने तपाईँहरू फेल हुने चान्स धेरै हुँदैछ। 40मा 40 चाहिँ ल्याउनु होला र 40मा 40, 40मा 39 आएको लगभग लगभग उनीहरू जति चाहिँ होइन सिम्पली पास हुने सम्भावना चाहिँ होइन 99 पोइन्ट अथवा 100% नै हुन्छ तपाईँहरूको होइन। 40मा 40 ल्यायो भने त्यसैले 40मा 40 ल्याउने कोसिस गर्नुहोला।